भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका 36 जना नेपालीको उद्धार गरिएको छ। सर्लाही, महोत्तरी र धनुषाका विभिन्न गाउँबाट मजदुरीका लागि कश्मीर पुगेका उनीहरूलाई उद्धार गरेर नेपाल फर्काउने काम भइरहेको छ। बन्धक बनाउने काममा संलग्न दुईजनालाई भारतीय प्रहरीले पक्राउ गरेको छ। मुक्तकिम आलप र मोसाजाद पक्राउ परेका हुन्। मंगलबार दिल्लीस्थित नेपाली राजदूतावास र सामाजिक संस्था किन इन्डियाको समन्वयमा सबै मजदुरलाई कश्मीरबाट उद्धार गरी दिल्ली लगिएको छ। कानुनी प्रक्रिया पूरा गरी नेपाल फर्काउने काम भइरहेको दूतावासले जनाएको छ। उनीहरूलाई करिब 3 महिनादेखि बन्धक बनाएको थियो। कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकेदारले पारिश्रमिक समेत नदिई कुटपिट गरेको डर धम्की देखाएर काममा लगाइएको पीडितहरूको गुनासो छ। उद्धार गरिएका सर्लाहीका दिनेश पासवानले गएको दिन नै कुटपिट गरी मोबाइल नगद सबै खोसेर काममा लगाएको बताएका छन्। उनले भने, खाना पनि राम्रोसँग दिएनन्। त्यस्तै धनुषाका रञ्जित चौधरीले आफूलाई मार्नेसम्मको धम्की दिएको बताएका छन्। तपाईलाई यो खबर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।